महेन्द्र शाहीको विचार नै उत्कृष्ट विचार छ है भन्ने कुरा भन्छ होइन त। महाधिवेशनमा प्रचण्डले त्यो भन्छ, प्रचण्डले भन्छ भने त्यसपछि अब विचार मेरो हुने अनि नेतृत्व अर्को हुने भन्ने कुरा हुन्न नि, हो।
त्यो फेल खान्छ,
त्यसपछि अनि जसको विचार उसको नेतृत्व चाहिँ हुन्छ कि त्यो भने यो विषय भनेको महेन्द्र शाहीले तपाईँको चाहिँ निर्णय गर्ने कुरा होइन हो।
त्यसको नेतृत्व। भनेपछि महाधिवेशन नयाँ विचार आउँछ हो,
महाधिवेशनमा अब विचार बीचको बहस हुन्छ, अब आउँछ, आउनु पर्छ, त्यसलाई त महाधिवेशन चाहियो त।
तर माधव नेपाल र प्रचण्डहरूको विचार चाहिँ सकियो।
खालि
अब
हाम्रो महाधिवेशन भनेको त खालि नेतृत्व चयन गर्ने मात्रै महाधिवेशन हुँदैन।
त्यस्तै हुँदै आएको छ
हाम्रो महाधिवेशन भनेको त विचार, पार्टीको लाइन चाहिँ पास गर्ने महाधिवेशन चाहिँ हो, त्यो हुनुपर्छ हामीले
विगतमा नि त्यस्तै, मात्र नेतृत्व परिवर्तन, नेतृत्व परिवर्तन प्रचण्डदेखि प्रचण्डसम्म मात्रै अब विचारको बहस
होइन। हामी त विचारकै बहस गऱ्यौँ होइन, विचारकै बहस गरेर नि हो। विचारकै बहस सबभन्दा उत्कृष्ट विचार, अहिलेको समय सान्दर्भिक विचार जे प्रचण्डले तपाईँको चाहिँ महाधिवेशनमा राख्नुभयो त्यसलाई नै सही लागेर तपाईँको चाहिँ उहाँको विचार पास गरे।
अब अझै पनि सही छ।
त्यो त भोलि कसरी आउँछ, भोलिको दिन हामी हेरौँ नि त, महाधिवेशन हामी हेरौँ नि त। फेरि त्यो भावनाले हामीले हेर्ने कुरा के भन्दा
तपाईँले 10 वर्ष लडेर बनाएको पार्टी 64मा सबभन्दा ठुलो पार्टी थियो। पार्टीमा जनमत रह्यो भने त्यो विचार हो।
त्यो हो। र अहिले
आज खस्किएर, आज 31 लाखको जनमत खस्किएर तपाईँको 8 लाखमा पुगेको छ, त्यही पनि सबै थपथाप भएर।
अहिले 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 त्यही हो,
त्यस कारण विचारको औचित्य सकियो, नयाँ विचार ल्याउनु पर्यो।
त्यो होइन। हामीले के अहिले हाम्रो मेरो विषय, मेरो नितान्त सुन्नु, मेरो नितान्त व्यक्तिगत बुझाइ मात्रै म राख्छु।
जनमत हो नि त विचार भने त,
मेरो बुझाइ के हो भन्नुहुन्छ भने पार्टी तपाईँकोमा विचार चाहिँ कमजोर भएर, राजनीतिक मुद्दा एजेन्डा कमजोर भएर पार्टी ठाउँमा पुगेको होइन।
जनमत त छैन नि त।
म भन्दैछु होइन। हाम्रो पार्टी यो ठाउँमा पुग्नुको कारण चाहिँ भनेको हामीले सङ्गठन निर्माणमा रहेको त्रुटि हो। अघि त भने सङ्गठन निर्माणमा रहेको हाम्रो त्रुटि हो। जस्तै अहिले मानिलिनु राजनीति भन्ने कुरा जेनेरेसनमा चाहिँ हुने कुरा हो। ल कुनै बेला तपाईँको चाहिँ हामी 17-18 वर्षको हामी युवाहरू चाहिँ थियौँ, युनिफर्म लगाएको चाहिँ थियौँ, मेसिन गन हामीले बोकेका चाहिँ थियौँ, अनि गाउँ गाउँमा हामी जान्थ्यौँ र तमाम चाहिँ युवाहरू प्रभावित, ओहो हाम्रै चाहिँ उमेर समूहका मान्छे यो ठाउँमा लागेका छन्, पक्कै पनि केही जानेर बुझेर केही न केही भविष्यतिर लागेका होलान्, हामी पनि उहाँहरूको पछाडि लाग्दा हाम्रो पनि भविष्य चाहिँ छ भनेर लाग्यो, लहर पुरै लहर लाग्यो कि हुइम कायम भएको भने अहिले हाम्रो पार्टीमा भयो के भन्नुहुन्छ भने खालि पुराना अगाडि जन्मिएका, अगाडि यो पार्टीमा लागेका भनेर चाहिँ हामीले वर्गीयता हामीले के बनायौँ, उमेर समूहलाई वर्गीयता बनाइदियौँ कि हाम्रो पार्टी बिग्रिआइ नै रह्यो होइन त।
देश बन्छ, हामी पनि बन्छौँ, देश बन्छ, हो ल हो।
भने अब त्यो पुरानो जेनेरेसनलाई त नयाँ अहिलेको जेनेरेसनले विश्वास गरेर नपत्याया हो,
त्यसकारण तपाईँको 45 जनाको जो एउटा पदाधिकारी छ नि, त्यो सबलाई बिदा गर्नुपर्छ।
नपत्याया हो, त्यही हो पर्छ, त्यही हो भने अब के गर्नु भन्दा अहिले।
अनि